तर मैले यी सबै कोइनहरू ट्याली गरेर हेर्दाखेरि यो एउटा कोइन चाहिँ मसँग इरोर रहेछ, म देखाउन चाहन्छु। र इरर कोइनको भ्यालु पनि अलिकति छुट्टै हुन्छ, त्यो अलिकति भिन्न हुन्छ र इरर कोइन अलिकति छुट्टै तरिकाको भ्यालुएबल हुन्छ। यो हेर्न सक्छौँ, 1 नम्बर कोइन, 2 नम्बर कोइन, सिधा बनाऊ, त्रिभुवन, तल पनि त्रिभुवन, पशुपतिनाथ। यसलाई मैले सिधा पल्टाएँ, यसो गरेर राखेँ सिधा पशुपतिनाथ। अब यो जुन पशुपतिनाथ छ यो सिधा छ, हेर्नुहोस्। अब यसलाई मैले बङ्गाएँ, के देख्नुभयो? यहाँ चारवटा कोइन छन्। अब यो चारवटा कोइनको विषयमा हामी भिडियोमा जाउँला, फेरि एकचोटि हेरौँ। यो सिधा छ, हेर्न सकिन्छ। यसो गरेर पल्टाएँ, यो सिधा देखियो। अब यो बाङ्गो छ, हेर्न सकिन्छ। यसलाई बाङ्गो गराएँ, अब यो सिधा भयो। अब यो सिधा छ, हेर्न सकिन्छ। यसलाई मैले बाङ्गो बनाएँ। ल, अब भिडियोमा जाउँ। त आदरणीय दर्शकवृन्द, केही भिन्नता पाउनुभयो तपाईँहरूले? मसँग यहाँ चारवटा पाँचवटा कोइन छन्, म सबै देखाउन चाहन्छु। पुरानो सिक्का छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यी सबै कोइनहरू यसमा त्रिभुवन वीरविक्रम शाहदेव लेखिया छन्। मतलब त्रिभुवन शाहको पालाको कोइन हो। एउटामा चाहिँ पुरानो कोइन रहेछ, यसमा चाहिँ पृथ्वी वीरविक्रम शाहदेव होलान् सायद। पृथ्वी वीरविक्रम शाहदेवको पालाको अलिकति मसिनो हुँदो रहेछ यो कोइन रहेछ। अब मैले तपाईँहरूलाई भन्न खोजेको के भनेर भन्दाखेरि यहाँ इरर कोइन पनि मसँग रहेछ। मैले जुन हिजो भिडियो बनाएर जुन हालेको थिएँ, मलाई लागेको थियो कहीँ कतै यो कोइनै यस्तो होला कि जस्तो लागेको थियो, तर मैले यी सबै कोइनहरू ट्याली गरेर हेर्दाखेरि यो एउटा कोइन चाहिँ मसँग इरोर रहेछ, म देखाउन चाहन्छु। र इरर कोइनको भ्यालु पनि अलिकति छुट्टै हुन्छ, त्यो अलिकति भिन्न हुन्छ र इरर कोइन अलिकति छुट्टै तरिकाको भ्यालुएबल हुन्छ। मैले देखाउन चाहेँ यो कोइन, अरूलाई मैले यसरी राखेँ। अहिले एउटा कोइन छ, यो इरर कोइन हो। कसरी? जुन मैले तपाईँलाई हिजो पनि भिडियोमा देखाएको थिएँ, तर इरर कोइन रहेछ यो, हेर्नुहोस् हो, यो यस्तो छ। अब यसलाई मैले थोरै बङ्ग्याएर तपाईँहरूको समक्ष प्रस्तुत गरेँ, हेर्न सक्नुहुन्छ हो। अब फेरि सिधा बनाएर हेरौँ, फेरि एकचोटि बङ्ग्याएर हेरौँ, के देख्नुभयो तपाईँले? केही भिन्नता पत्ता लगाउनु भयो? अर्को कोइन हेरौँ जुन मसँग छ। ल, अहिलेलाई मैले यही कोइन लिएँ, यो पनि त्यस्तै कोइन हो, फरक केही पनि छैन। त्रिभुवन वीरविक्रम शाहदेव, अरू पनि देखाइदिउँला म। यो हेरौँ हो। अब यसलाई मैले यसो गरेर पल्टाएर हेरेँ, हेरौँ, फेरि हेर्न सकिन्छ। फेरि एकचोटि यसो गरेर हेरौँ, हेर्न सकिन्छ, सिधा छ। फेरि यसो गरेर घुमाएर हेरौँ, सिधा छ। अब यही कोइन जुन दुईवटा डिफ्रेन्स गर्छु नि म, यसमा हेरौँ, दुईटै कोइन बराबर त्रिभुवन वीरविक्रम शाहदेव। अब यसैलाई मैले यसो गरेर घुमाएर देखाएँ, कतिसम्म देखिन्छ? देखिएन, ठिक छ। ल, फेरि एकचोटि देखाउँछु। त्रिभुवन वीरविक्रम शाहदेव हेर्न सक्नुहुन्छ। अब यही कोइनलाई मैले यसो गरेर पल्टाएर तपाईँहरूको समक्ष गरेको छु। अब हेरौँ, डिफ्रेन्स छ, यो सिधा छ, यो कोइन सिधा छ। अनि यसको यो जुन छ नि यस्तो ट्रायङ्गल परेर आएको छ, हेर्नुहोस्, फेरि हेर्नुहोस्, फेरि देखाइदिन चाहन्छु म, हेर्नुहोस् छ। अब यसलाई यसो गरेर फेरि पल्टाएर हेरौँ, यसमा के छ? छ। तसर्थ मैले भन्न खोजेको यस्ता तरिकाका इरर कोइनहरू छन् भने तपाईँहरूसँग त्यसको पनि भ्यालु अरू नर्मल कोइन, साधारण कोइनहरूभन्दा अलिकति एक्स्ट्रा हुनसक्छ। यो एउटा हिस्ट्रीको एउटा इरर हो, इरर कोइन हो, जुन सधैँभरि मसँग रहन्छ। मेरो हिसाब किताबमा कुरो गर्नुहुन्छ भने होइन। अब दुईवटा कोइनमध्ये तपाईँहरूलाई लाग्ला कसको भ्यालु चाहिँ बढी हुन्छ त भनेर भन्दाखेरि जुन यो इरर कोइन हुन्छ नि, यो इरर कोइन प्रायः कोहीसँग पनि हुँदैन। यो नर्मल कोइन हुन्छ, जस्तै यो नर्मल भयो होइन, यो नर्मल कोइन तपाईँ हामीसँग सबैसँग हुन्छ, यसमा कुनै दुई मत छैन। तर जस्तै अब यो इरर कोइन छ नि, अब यो इरर कोइन चाहिँ मसँग छ, धेरै कमसँग होला नहोला भन्न सकिँदैन, तर इरर कोइन मोस्ट भ्यालुएबल हुन्छ। त्यसको कज मैसँग हेर्नुहोस्, यहाँ देख्न सकिन्छ, मसँग यहाँ 3 पिस त यही छ, त्रिभुवन वीर विक्रम शाहदेव पालाको जुन नर्मल कोइन छ, जसमा केही डिफ्रेन्स छैन, सबैमा एउटै छ। मैले एकचोटि अन्दाज गरेर नि हेरेँ हिजो भिडियो बनाउँदाखेरि, सायद यो यस्तै हुने हो कि क्या हो जस्तो मलाई लागेको थियो। तर मैले यसो खोजी नीति गरेँ र मसँग भएको कोइनहरूको कलेक्सनमा मसँग यही कोइनहरू 3-4 पिस रहेछ र मैले हेर्दाखेरि यसमा के पाएँ भनेर भन्दाखेरि यो कोइन टेक्निकल इरर हो जस्तो मलाई पूर्ण रूपमा लाग्यो। किन भनेर भन्दाखेरि यसको सबैभन्दा पहिला सिक्काहरूको सधैँभरि सिधै हुन्छ, जस्तै भन्नाले अगाडि जे लेखा हुन्छ पछाडिपट्टि पनि त्यही अनुसारको टक्क लाएर मिलाएर राखेको हुन्छ। यो सबै सिक्कामा त्यही रहेछ। मैले यसो अन्दाज र अनुमान गरेर हेर्दाखेरि यो सबै सिक्कामा त्यही छ। मसँग यो भएको चारैवटा सिक्कामा त्यही रहेछ। जब मसँग यो कोइन पर्यो, हिजो मैले जुन भिडियोमा देखाएको थिएँ, यो कोइनमा चाहिँ सर्लक्क लाएर के छ भनेर भन्दाखेरि डिफ्रेन्स छ, पोइन्टै डिफ्रेन्स छ। मतलब मान्नुहोस् कि त्यो एउटा सिधा छ, एउटा बाङ्गो छ कि। फेरि एकचोटि देखाइदिन चाहन्छु, तपाईँहरूलाई कन्फ्युज लाग्ला, तपाईँहरूलाई नहोला जस्तो पनि लाग्ला होइन। तसर्थ यो कोइन चाहिँ इरर हो र अरू कोइनको हिसाब किताब कुरो गर्नुपर्दाखेरि यो कोइनको भ्यालु अलिकति बढी नै हुन्छ है, मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ प्लिज तपाईँहरू कमेन्ट बक्समा लेख्नु होला, हेर्न सकिन्छ। हो, सिधा छ है, यस्तो जाउँ। अब के छ, बाङ्गो छ, सिधैमा गरिदिन्छु म, सिधा छ, बाङ्गो छ। तसर्थ आदरणीय दर्शकवृन्द, यो कोइन मसँग छ। अब तपाईँहरू कमेन्टमा यस्तो कोइन को कोसँग छ प्लिज अब चाहिँ लेखिदिनु होला। अब चाहिँ मसँग यस्तो तरिकाको कोइन छ, अब के गर्ने होला भनेर तपाईँले प्रश्न सोधेर सबैभन्दा फर्स्टमा कमेन्टमा लेख्नु होला, त्यसपछि बाँकी कुरा गरौँला। नहोला भन्न सक्दिनँ, साथीभाइहरूसँग हुनसक्छ, तर यो अरू कोइनभन्दा रेयर कोइन हो। किन? Because यो टेक्निकल इरर र इरर कोइन हो र इरर कोइनको भ्यालु साधारण कोइनभन्दा बढी हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरू रिसर्च गर्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस् र यदि तपाईँसँग पनि यस्तो कोइन छ भने प्लिज अब तपाईँले कमेन्ट बक्समा लेख्नुहोला कि मसँग नि यस्तो कोइन छ, अथवा छैन भने तपाईँले ट्याली गरेर हेर्नुहोस् तपाईँसँग कस्तो चाहिँ छ, नर्मल तरिकाको प्रिन्टेड छ कि अथवा इरर प्रिन्टेड छ। प्लिज कमेन्ट बक्स तपाईँको हो, कमेन्टमा लेख्नुहोला। अन्तिममा म फेरि देखाइदिन चाहन्छु, एकचोटि हेर्नुहोला। यो भयो नर्मल साइड, यहाँबाट आउँ, यो भयो ठ्याक्कै छ नि होइन, अलिकति डिफ्रेन्स छ नि होइन। अब अर्कोमा देखाइदिन चाहन्छु म नर्मल कोइनको कस्तो हुन्छ। मसँग नर्मल कोइन पनि छ 3, हेर्नुहोस् यो नर्मल कोइन। ल नर्मल कोइन यसरी घुमाएँ, यसो गरेर ल्याएँ, यो सिधा छ, सिधा छ, सिधा छ। त आदरणीय दर्शकवृन्द, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्कोचोटि फेरि यस्तै भिडियो लिएर आउनेछु भन्दै अहिलेको लागि म प्रस्तुता बिदा माग्न चाहन्छु। जय नेपाल।